सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो। सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। यो गोर्खा मिडिया भन्ने त्यस्तो विचित्रको कम्पनी रहेछ कि यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है। यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ। यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नलाई के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थपियो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेल र मान्य दिलेन्द्र बडुलाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भएको भनेको उहाँहरूले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन, उहाँलाई के लागेको 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ, जे कुरा उठाएर संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँलाई त्यो पनि पक्कै प्रश्न आउँछ होला, के भनेर सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन यो त प्रतिवेदनमा त के पनि छैन। यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन। प्रतिवेदनको यो तपाईँलाई फोटोकपी मजाले अब भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बगैँदासँग। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको पनि सिग्नेचर छैन। यहाँ त कस्तो ठगी कस्तो कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन। मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढङ करोड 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 आएको छ, अनि आएको छ, अनि तुई तुई बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँमा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँ त आजदेखि त सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि भने कोही कोही मान्छे यसरी आउँछ, एउटाले आएर हाम्रो अध्यक्षजीले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भनेदेखि हाम्रो अध्यक्षज्यूले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेको भएर आफै लेखेर आउनुभएको छ है अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी न्यौपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई, जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैजा राख्नुहुन्न। हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिजीको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नु होला। होइन, मलाई के लाग्छ भने त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि म माथि अनुसन्धान होस्, म माथि छानबिन होस्।
र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कङ्ग्रेस पार्टी पनि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास। र यसका सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो पोजिसन कि निर्दोषले कहीँ पनि अनावश्यकले दुःख पाउनुहुन्न, दोषी छ भने कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो आफ्नो मान्यता छ। त्यही मान्यताको आधारमा हामीले आफ्नो पोजिसन राख्यौँ। यी सबै कुराहरूको बारेमा मैले किन सन्दर्भमा भने तपाईँहरूले तल साथीहरूलाई सोद्धाखेरि बताइदिनुपर्छ। एउटा मात्र कुरा पनि भनिदिनु भयो हुन्छ, हामीलाई विधिको शासनमा विश्वास छ, हाम्रो कोहीसँग व्यक्तिगत दुश्मनी छैन, नेपाली कङ्ग्रेस पार्टीको कोहीसँग छैन। यो कुरा तपाईँहरूले भनिदिनु भयो हुन्छ भन्ने लाग्छ। र मलाई खालि एउटा कुरा लागेको अन्तिममा चाहिँ मलाई रोचक अर्को लागेको चाहिँ कतिपय साथीहरू हिजो हामीहरूसँग पनि काम गरेर जानुभएको साथीहरू पनि अहिले हुनुहुन्छ अनि अरू पार्टीहरूमा भन्ने स्वाभाविक पनि हुनुभयो। कति उहाँहरूबाट पनि हामीले कुरा सिक्यौँ, विद्वान साथीहरूसँग नसिक्ने कुरा भएन, सिक्यौँ। हामीसँग पनि सङ्गत गर्दै गर्दै केही कुराहरू सिक्नुभयो भन्ने लागेको, तर सिक्नुभएको रहन्छ। मैले यसो हेरेँ कोही पनि सिक्नु भएको रहन्छ। हाम्रो त सभापति पनि पढ्दै गर्दाखेरि लडेर आउनुभएको, हामी पनि बेला बेलामा चाहिँ कतिपय कुराहरू हामी त यहाँ लड्छौँ, त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छेको पनि स्वतन्त्र छैन। सबैलाई प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ। त ठिकै छ, खैर यसको बारेमा किन अरूको पार्टीको बारेमा धेरै टिप्पणी गरौँ। मैले एकचोटि फेरि सबैलाई धन्यवाद दिन्छु। मूल रूपमा मैले विषय कुन अर्थमा उठाएको हो भने तपाईँहरू यत्रो केन्द्रको नेता अब पर्सि जिल्ला 7 गते हो, 8 गते 9 गते जानुहुन्छ, जिल्लाको बैठक राखेपछि यो विषयको बारेमा छलफल हुन्छ। यो अलिकति टेक्निकल कुरा, पार्लियामेन्टको कुरा भएकोले गर्दा मैले डिटेलमा आएको, बाँकी रहेको सबै कुरा मैले भन्दा बढी तपाईँहरूले जान्नुभएको छ, थाहा पाउनुभएको छ, सूचित हुनुहुन्छ। हामी सँगै बसेर काम गरिरहेका छौँ, केन्द्रमा बसेर काम गरिरहेका छौँ। केन्द्रीय प्रतिनिधिहरूको बारेमा केही प्रारम्भिक कुराहरू गरिएको छ, केही साथीहरूको त्यसमा अलिकति आफ्ना केही धारणाहरू छन्, नेताहरूको पनि छ। सभापतिसँग बसेर 7 गते भएको कारणले गर्दा 4 गते 3 गते भोलि बिदा छ, 4 गते साँझसम्म तपाईँहरूलाई हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो हो, तपाईँको प्याकेट यो हो भनिकन चाहिँ तपाईँहरूलाई हामी सबै साथीहरूलाई दिन्छौँ। यसलाई त्यसरी नै बुझिदिनु होला। र यसमा अरू थप छलफल अब यहाँ पछि यसमा अरू केही कुराकारी गर्नु पऱ्यो भने कार्यालयमा बसेर यसमा तपाईँको केही सुझावहरू पछि छ भने यसमा हामी टिआरमा पनि थपौँला। खास गरिकन चाहिँ जिल्ला वाइज, हामी जिल्ला वाइज तपाईँहरूसँग बस्न चाहन्छौँ। आवश्यकता पर्दा सभापतिज्यूलाई राखेर, नपर्दै गर्दा हामी पदाधिकारी बस्छौँ र यसपालि सल्युसन तपाईँहरूले खोजिदिनुपर्छ। पार्टीमा एकदम ठुलो चाहिँ तपाईँहरूको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ भन्ने कुराको आशा हामीले राखेका छौँ, अपेक्षा गरेका छौँ। सहकारीबाट पीडित हुनुभएको, बचत चाहिँ पीडित हुनुभएको साथीहरूको बारेमा बचत फिर्ता गर्नुपर्छ, ती साथीहरूले न्याय पाउनुपर्छ। सहकारीमा यति धेरै सानसाना मानिसहरूले बचत गर्नुभएको थियो। हामीले जहाँ जानुभयो भने कुरा आउँछ। अस्ति भर्खर म चितवन गएको थिएँ, लमैबाट दाई, लमैबाट आफ्नो घर बेचेर 5-6 लाख रुपियाँ ल्याएको, दिउँसो गाडामा त्यहाँ मकै बेच्ने, बेलुका अर्काको घरमा गएर भाँडा माझेर कुल 15 लाख रुपियाँ जम्मा गरेको। त्यहाँ जम्मा गरेको पैसा चाहिँ यहाँ अब प्रकारान्तरित कहाँ आयो भन्दा यहाँ गोर्खा मिडियामा आयो। त्यो 15 लाख रुपियाँ काङ्ग्रेसले उपलब्ध गराइन्छ कि भन्छ कि भनेर हाम्रो पार्टीको कार्यक्रममा बाहिर आएर बच्चा लिएर आएर बस्नुभएको थियो। जहाँ गए पनि यस्तो मानिसहरू तपाईँले भेट्नुहुन्छ। हाम्रो लडाइँ उनीहरूको लागि थियो। यो संसदीय समितिको प्रतिवेदनले जे कुरा भेट्टाएको छ, ठम्म्याएको छ, अब यो सरकारलाई निर्देशन दिइसकिएको छ। हामी आफै भएको सरकारबाट यसको कार्यान्वयन गराउने जिम्मा हाम्रो। अरबौँ रुपियाँ डुबेको छ। हाम्रो सङ्घर्षको उपलब्धि भनेको अब सहकारीभित्र भएको अपचलन विचलन हुने कुरा रोकिन्छ। गोर्खा मिडिया एउटा मात्रै कम्पनीको बारेमा यत्रो संसदीय समितिले छानबिन गरिराख्नु पर्दैन थियो, किनकि दर्जनौँ सहकारीमा अपचलन भएको छ, दर्जनौँ सहकारीहरू ठगिएका छन्, दर्जनौँ मानिसहरूले ठगेका छन्। गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो। यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यौँ। हामीले भनेको कुरालाई हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ वा सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा, 1 रुपियाँ लाने कुरा पनि, एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो। दोस्रो कुरा, अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भनिदियो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। पार्टीभित्र लामोको मन्थन पछाडि पार्टीको पोजिसन यो है भन्ने विषयका बारेमा तपाईँहरूले जानकारी गराइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
विधानसँग जोडिएका विषयहरू आयो भनेदेखि भने अब केही दिन अस्ति निर्णय भएको छ, सभापतिले विधानको एउटा समिति बनाउनुहुन्छ, त्यो समितिले राम्रोसँग सबैलाई समेटेर छलफल गर्दै जान्छ र छलफलबाट हामी निष्कर्षमा पुग्ने हो, जसलाई फेरि अर्को पार्टीको कुनै चाहिँ आवश्यक महाधिवेशन महासमिति कसैले त्यसलाई अनुमोदन गरेपछि मात्र नयाँ विधान लागू हुने हो। त्यसैले विधानका बारेमा हाम्रो बारेमा छलफलहरू सुरु भएको छ, अब मस्यौदा समिति बन्छ, यसरी जान्छ भन्ने कुरा तपाईँहरूले बताइदिनु पर्नेछ। संविधान संशोधनको विषय अर्को एकदमै यो विषय चाहिँ तपाईँहरूलाई सोधिने विषय हुनसक्छ। मैले यसमा साथीहरूलाई विनीत भएर आग्रह गर्छु, हाम्रो आफ्ना निजी कुराहरू कतिपय सन्दर्भमा रहन्छन्, हुन्छन्, यस्तो भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। ती कुराहरू भन्ने कुरामा हामीले पार्टीका फोरमहरू भनि नै रहेका छौँ। अस्तिको केन्द्रीय समितिको बैठकमा त्यत्रो छलफल गऱ्यौँ, हाम्रो फरक फरक धारणा राख्यौँ। काङ्ग्रेसको ब्युटी पनि यही नै हो, हामी आफ्नो कुरा सुन्छौँ, अरूको कुरा राख्छौँ, हामी छलफल गर्छौँ। कहिलेकाहीँ हामीहरू त्यही कुराहरूमा हाम्रो फरक फरक धारणा हुन्छन्, हामी त्यसमा चाहिँ हाम्रो यो मत बाजिन्छ, हामी त्यसबाट निर्णयमा पुग्छौँ। र निर्णयमा पुग्दै गर्दा यो पटक यो निर्णय तपाईँहरूले लिएर जानुपर्छ। यसपटक केन्द्रीय समितिको बैठकमा बकाइदासँग हामीले हाम्रो नेतृत्वमा बनेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्व, रक्षा एवं कार्यान्वयनको मूल दायित्व नेपाली कङ्ग्रेसको नै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै संविधान संशोधन गर्दा अरू बाँकी रहेको बिचमा छ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र वास्तविक रूपमा संविधानको मर्म बमोजिम सबै जाति, भाषा, लिङ्ग, धर्म, क्षेत्र, समुदाय, वर्गको समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरी नेपाली कङ्ग्रेस सघन छलफल गर्नेछ र यसको पहल कदमी नेपाली कङ्ग्रेस लिनेछ भन्ने लगायतको जुन यो प्याराग्राफ छ, यो प्याराग्राफ चाहिँ पार्टीको अफिसियल डिसिजन हो है। यो हाम्रो महासमितिको दस्तावेजमा पनि छ, यसमा पनि छ। सो काङ्ग्रेसको के हो त धारणा भन्दै गर्दाखेरि आज पनि मैले पूर्व सभामुखको सुनिरहेको थिएँ अग्नि सापकोटाको, कतै नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले मिलेर यो संविधानलाई चाहिँ जुजा जुजा पार्न लागेका छन्, यो गर्न लागेका छन्, त्यो गर्न लागेका छन् भन्ने बारेमा म त्यसमा टिप्पणी गर्दिनँ। खालि त्यसको अग्नि सापकोटा त्यसको उत्तर हामीले केमा दिने, आज सरकारको न्यूनतम साझा कार्यक्रममा पनि काङ्ग्रेस एमालेको जोइन्ट कमिटमेन्ट हाम्रो त्यसमा आउँछ। पार्टीको अझ नेपाली कङ्ग्रेस एज अ पार्टी हाम्रो कमिटमेन्ट त यो हो, हाम्रो अफिसियल लाइन यो हो, यसका बारेमा हामी एकदम क्लियर छौँ, यसरी हो है हाम्रो पार्टीको पोजिसन यो छ भनेर साथीहरूलाई कुनै कन्फ्युजन नरहने कुरा भनिदिनु पर्नेछ। र अब अन्तिम कुरा भनेको समसामयिक विषयका बारेमा पनि केही कुराहरू आउँछन्। समसामयिक विषयका सन्दर्भमा अहिले सरकारसँग हामीले राखिरहेका मागहरूका बारेमा पनि यही प्रेस विज्ञप्तिमा छ पछिल्लो मागहरू। अरू बरु यसलाई सजिलो बनाउनको लागि हामी एउटै कपीमा प्रिन्ट गरिदिन्छौँ। नेपाली कङ्ग्रेसले समसामयिक विषयहरूका सन्दर्भमा जनताका जनजीविकाको सवालका विषयहरूमा के विषय उठाइरहेको छ, चाहे त्यो किसानको दुधको भुक्तानीको विषयमा हो, चाहे मलको विषयमा हो, चाहे बाढीका बारेमा होस्, यी विषयहरूका बारेमा चाहिँ पार्टीको अफिसियल धारणा के हो, हामी के बोलिरहेका छौँ, के भनिरहेका छौँ भन्ने कुरा त्यो पनि एक कपी हामी प्रिन्ट गर्छौँ। त्यसलाई तपाईँहरूले हेरिदिएर भनिदिनु भयो भने साथीहरूलाई यसको बारेमा जानकारी हुन्छ। र यो सँगै अब पछिल्लो यो एउटा विषय निश्चय पनि उठेर आउँछ, तपाईँहरूलाई हामीलाई सोधिन्छ, हामी जो जाँदै गर्दाखेरि पनि कि नेपाली कङ्ग्रेस पार्टीले पार्टीकै केन्द्रबाट निर्णय गरेर, संसदीय दलबाटै निर्णय गरेर हामीले सहकारीबाट पीडित हुनुभएको, बचत चाहिँ पीडित हुनुभएको साथीहरूको बारेमा बचत फिर्ता गर्नुपर्छ, ती साथीहरूले न्याय पाउनुपर्छ। सहकारीलाई यो शक्तिको दुरुपयोग गर्नेहरू जसले सहकारीमा अपचलन गर्नुभएको छ उनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ भनेर भनेका जस्ता कुराहरू यी विषयहरू चाहिँ आउँछन्, सोधिन्छन् नै। किनकि हामीले त्यत्रो समयसम्म संसदमा सङ्घर्ष गऱ्यौँ, सडकमै सङ्घर्ष गऱ्यौँ, पार्टीको निर्णय छ र भर्खर मात्रै त्यो समितिले प्रतिवेदन बुझाएको छ। त्यसैले यसका बारेमा पनि पक्कै पनि सोधिन्छ। त्यो सोधिएको विषयहरूको बारेमा साथीहरू यसको बारेमा कुनै अलमल नराखिकन प्रष्ट भएर जानुपर्छ। यो विषयको सन्दर्भमा मुख्य कुरा भनेको चाहिँ सहकारीमा यति धेरै सानसाना मानिसहरूले बचत गर्नुभएको थियो। हामीले जहाँ जानुभयो भने कुरा आउँछ। अस्ति भर्खर म चितवन गएको थिएँ, लम्कीबाट, लम्की होइन दाइ, दाङको लमैबाट दाइ, लमैबाट आफ्नो घर बेचेर 5-6 लाख रुपियाँ ल्याएको, दिउँसो गाडामा त्यहाँ मकै बेच्ने, बेलुका अर्काको घरमा गएर भाँडा माझेर कुल 15 लाख रुपियाँ जम्मा गरेको। त्यहाँ जम्मा गरेको पैसा चाहिँ यहाँ अब प्रकारान्तरित कहाँ आयो भन्दा यहाँ गोर्खा मिडियामा आयो। त्यो 15 लाख रुपियाँ काङ्ग्रेसले उपलब्ध गराइन्छ कि भन्छ कि भनेर हाम्रो पार्टीको कार्यक्रममा बाहिर आएर बच्चा लिएर आएर बस्नुभएको थियो। जहाँ गए पनि यस्तो मानिसहरू तपाईँले भेट्नुहुन्छ। हाम्रो लडाइँ उनीहरूको लागि थियो, हाम्रो लडाइँ उनीहरूको लागि हो। यो विषयको सन्दर्भमा यो अहिलेको समितिले स्पष्टसँग बाटो देखाएको छ कि सहकारीको सन्दर्भमा खास गरिकन यत्रो ठुलो सहकारीभित्र यत्रो लाखौँ बचतकर्ताहरू छन्, उनीहरूको बचतको सुरक्षा कसरी गर्ने, जसले अहिले बचत गुमाएका छन् तिनीहरूको बचत फिर्ता कसरी गराउने, भविष्यमा सहकारीमा समस्या आउन नदिन के गर्ने, कस्तो कस्तो संरचना बनाउने, प्राधिकरण बनाउने, बिमा गर्ने, बचतको सीमा राख्ने, सुधारका कुराहरू के के हुन्छन् भन्ने बारेमा केही कुराहरू योभन्दा अगाडिको अध्ययनहरूले गरेका कुराहरूलाई दोहोऱ्याएको छ, केही कुराहरू अहिले उसले नयाँ कुराहरू थपेको छ, किनकि नयाँ अनुभव, नयाँ अहिलेको ज्ञानका आधारमा। अब हाम्रो काम के हो? अब नेपाली कङ्ग्रेसको काम भनेको यो संसदीय समितिको प्रतिवेदनले जे कुरा भेट्टाएको छ, ठम्म्याएको छ, अब यो सरकारलाई निर्देशन दिइसकिएको छ।
हामी आफै भएको सरकारबाट यसको कार्यान्वयन गराउने जिम्मा हाम्रो। अब काङ्ग्रेसले के गर्छ, हामी यसमा काम गर्छौँ, हामी ती गरिब बचतकर्ताहरूको बचत फिर्ता गराउने कुराको सन्दर्भमा हाम्रो जिम्मेवारी छ भनेर हामीले साथीहरूलाई बताउनु पर्नेछ। समस्याग्रस्त सहकारी भनेर घोषणा भएको छ, अरबौँ रुपियाँ डुबेको छ, त्यसका मानिसहरू पक्राउ परेका छन्, तर कछुवाको चालमा छ काम, पैसा फिर्ता पाएका छैनन्। तिनले अर्को दशौँ वर्ष पैसा फिर्ता आउने भयो, ती मान्छे सडकमा छन्, अनसन बसेका छन्, आन्दोलन गरेका छन्। हामीले अर्को यो विषय उठाएका थियौँ, यसका बारेमा पनि समितिले राम्रोसँग अध्ययन गरेर निष्कर्ष निकालेको छ र यसरी हुँदैन है, एउटा डेडिकेटेड टिम बनाएर फास्ट ट्र्याकबाट काम गर्नुपर्छ भनेर के सुझावहरू दिएको छ। यो अहिले हाम्रो सङ्घर्षको उपलब्धि हो। हाम्रो सङ्घर्षको उपलब्धि अब यी साथीहरूले आफ्नो डुबेको बचत फिर्ता पाउने बाटोमा जान्छ। हाम्रो सङ्घर्षको उपलब्धि भनेको अब सहकारीभित्र भएको अपचलन विचलन हुने कुरा रोकिन्छ, सहकारीमा भएका साथीहरूको बचतको सुरक्षा हुन्छ भन्ने कुरा हामीले यो जे हो सत्य यही हो, यो सत्य तपाईँले बताइदिनु पर्नेछ। यसपछिको विषय भनेको चाहिँ गोर्खा मिडियासँग सम्बन्धित भएको विषय छ, जुन विषय स्वाभाविक रूपमा हामीलाई सोधिन्छ। गोर्खा मिडिया एउटा मात्रै कम्पनीको बारेमा यत्रो संसदीय समितिले छानबिन गरिराख्नु पर्दैन थियो, किनकि दर्जनौँ सहकारीमा अपचलन भएको छ, दर्जनौँ सहकारीहरू ठगिएका छन्, दर्जनौँ मानिसहरूले ठगेका छन्। तर गोर्खा मिडियाको सञ्चालक आफै सरकारको एउटा राज्यको जिम्मेवारीमा, त्यो पनि गृह मन्त्रालय जस्तो जिम्मेवारीमा रहिराख्नु भएकोले गर्दा गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो, अब्स्ट्रक्सन गरियो, अब्स्ट्रक्सन। त्यस कारणले गर्दाखेरि हामीलाई सरकारले वा राज्यका निकायले छानबिन गर्छ भन्ने कुरामा विश्वास रहेन। संसदीय छानबिन समितिले गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेट्टायो र भेट्टाएपछि उसले त्यसलाई लेख्यो, बकाइदासँग लेख्यो, यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ? हामीले दोस्रो के भन्यौँ भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यौँ। हामीले भनेको कुरालाई हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ वा सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा, एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाइ पाइ एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो। दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेका थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पऱ्यो नि त, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेखिदियो? समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँग यसले आफ्नो प्रतिवेदनमा नामै किटान गरेर लेखिदियो। उसले आफै के भन्छ भने यो समितिको प्रतिवेदनहरूमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ, के गर्ने भनेर भन्छ। र हामीले यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्र दाई हुनुहुन्छ जो यो टिआर बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिआर बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिआरमै राख्नुभएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भनिदियो, निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो, यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छन्, धेरै खालका मध्येको दुई खालका हुन्छन्। एउटा आफै सहकारीमा बस्छन् र सहकारीलाई ठग्छन्, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, अब गल्ती नै गरे, तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भनिदियो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीबाट लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदै के हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै हुँदा बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122। त्यसपछिको अर्को कानुन भनेको के हो त? त्यसपछि अर्को कानुन भनेको चाहिँ सङ्गठित अपराध सम्बन्धी कानुन हो। यो सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ? सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ भने कुनै पनि यो यसभित्र मुलुकी अपराध संहिताको दफा 30 यसले के भन्छ? कुनै पनि सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने, अर्थात् कोही पनि मान्छे प्रबन्ध सञ्चालक छ कुनै कम्पनीको भने कम्पनी दोषी भनेको, कम्पनी भनेको के हो भन्दा कम्पनी भनेको अमूर्त कुरा हो, हावामा त कम्पनी हुँदैन, कम्पनी भनेको साइनबोर्ड होइन, कम्पनी भनेको त्यसको मालिक र एमडी हो भनेर भन्छ। त्यसैले अर्को प्रचलित कानुन भनेको यो हो। अझ अर्को कमाइले थाहा पाउनुपर्ने कुरा यो समितिको प्रतिवेदनले के भन्छ भने यो गोर्खा मिडिया भन्ने त्यस्तो विचित्रको कम्पनी रहेछ कि यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है, यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ, यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नलाई के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थपियो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेल र मान्य दिलेन्द्र पौडेललाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भएको भनेको उहाँहरूले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन, उहाँलाई के लागेको 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, त्यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ, जे कुरा उठाएर संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँलाई त्यो पनि पक्कै प्रश्न आउँछ होला, के भनेर सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन यो त प्रतिवेदनमा त के पनि छैन, यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन, प्रतिवेदनको यो तपाईँलाई फोटोकपीले मजाले अब भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बगैदासँग। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको पनि सिग्नेचर छैन। यहाँ त कस्तो ठगी कस्तो कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन, मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँमा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँ त आधि त सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि भने कोही कोही मान्छे यसरी आउँछ, एउटाले आएर हाम्रो अध्यक्षजीले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले।
ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भनेदेखि हाम्रो अध्यक्षज्यूले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेको, भएर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी न्यौपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई, जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैजा राख्नुहुन्न। हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिजीको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नु होला होइन। मलाई के लाग्छ भने त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि म माथि अनुसन्धान होस्, म माथि छानबिन होस् र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कङ्ग्रेस पार्टीको पनि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास। र यसका सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो पोजिसन कि निर्दोषले कहीँ पनि अनावश्यकले दुःख पाउनुहुन्न, दोषी छ भने कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो आफ्नो मान्यता छ। त्यही मान्यताको आधारमा हामीले आफ्नो पोजिसन राख्यौँ। यी सबै कुराहरूको बारेमा मैले किन सन्दर्भमा भने तपाईँहरूले तल साथीहरूलाई सोद्धाखेरि बताइदिनुपर्छ। एउटा मात्र कुरा पनि भनिदिनु भयो हुन्छ, हामीलाई विधिको शासनमा विश्वास छ, हाम्रो कोहीसँग व्यक्तिगत दुश्मनी छैन, नेपाली कङ्ग्रेस पार्टीको कोहीसँग छैन। यो कुरा तपाईँहरूले भनिदिनु भयो हुन्छ भन्ने लाग्छ। र मलाई खालि एउटा कुरा लागेको अन्तिममा चाहिँ मलाई रोचक अर्को लागेको चाहिँ कतिपय साथीहरू हिजो हामीहरूसँग पनि काम गरेर जानुभएको साथीहरू पनि अहिले हुनुहुन्छ अनि अरू पार्टीहरूमा भने स्वाभाविक पनि हुनुभयो। कति उहाँहरूबाट पनि हामीले कुरा सिक्यौँ, विद्वान साथीहरूसँग नसिक्ने कुरा भएन सिक्यौँ। हामीसँग पनि सङ्गत गर्दै गर्दै केही कुराहरू सिक्नुभयो भन्ने लागेको, तर सिक्नुभएको रहन्छ। मैले यसो हेरेँ कोही पनि सिक्नु भएको रहन्छ। हाम्रो त सभापति पनि पढ्दै गर्दाखेरि लडेर आउनुभएको, हामी पनि बेला बेलामा चाहिँ कतिपय कुराहरू हामी त यहाँ लड्छौँ, त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छेको पनि स्वतन्त्र छैन। सबैलाई प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ। त ठिकै छ, खैर यसको बारेमा किन अरूको पार्टीको बारेमा धेरै टिप्पणी गरौँ। मैले एकचोटि फेरि सबैलाई धन्यवाद दिन्छु। मूल रूपमा मैले विषय कुन अर्थमा उठाएको हो भने तपाईँहरू यत्रो केन्द्रको नेता अब पर्सि जिल्ला 7 गते हो, 8 गते 9 गते जानुहुन्छ, जिल्लाको बैठक राखेपछि यो विषयको बारेमा छलफल हुन्छ। यो अलिकति टेक्निकल कुरा, पार्लियामेन्टको कुरा भएकोले गर्दा मैले डिटेलमा आएको, बाँकी रहेको सबै कुरा मैले भन्दा बढी तपाईँहरूले जान्नुभएको छ, थाहा पाउनुभएको छ, सूचित हुनुहुन्छ। हामी सँगै बसेर काम गरिरहेका छौँ, केन्द्रमा बसेर काम गरिरहेका छौँ। केन्द्रीय प्रतिनिधिहरूको बारेमा केही प्रारम्भिक कुराहरू गरिएको छ, केही साथीहरूको त्यसमा अलिकति आफ्ना केही धारणाहरू छन्, नेताहरूको पनि छ। सभापतिसँग बसेर 7 गते भएको कारणले गर्दा 4 गते 3 गते भोलि बिदा छ, 4 गते साँझसम्म तपाईँहरूलाई हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो हो, तपाईँको प्याकेट यो हो भनिकन चाहिँ तपाईँहरूलाई हामी सबै साथीहरूलाई दिन्छौँ। यसलाई त्यसरी नै बुझिदिनु होला। र यसमा अरू थप छलफल अब यहाँ पछि यसमा अरू केही कुराहरू कार्य गर्नु पऱ्यो भने कार्यालयमा बसेर यसमा तपाईँहरू केही सुझावहरू पछि छ भने यसमा हामी टिआरमा पनि थपौँला। खास गरिकन चाहिँ जिल्ला वाइज, हामी जिल्ला वाइज तपाईँहरूसँग बस्न चाहन्छौँ। आवश्यकता पर्दा सभापतिज्यूलाई राखेर, नपर्दै गर्दा हामी पदाधिकारी बस्छौँ र यसपालि सल्युसन तपाईँहरूले खोजिदिनुपर्छ। पार्टीमा एकदम ठुलो चाहिँ तपाईँहरूको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ भन्ने कुराको आशा हामीले राखेका छौँ, अपेक्षा गरेका छौँ। यति नै कुरा राख्छु। धन्यवाद। जय नेपाल।